रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी मुद्दामा आफूमाथि हुन सक्ने बिगो बराबरको रकम बैंक ग्यारेन्टी राख्दै थुनामुक्त हुन पाउनुपर्ने माग राखी दिएको निवेदनमाथि जिल्ला अदालत रूपन्देहीमा सोमबार छलफल हुँदैछ। हालसम्मको अभ्यासमा सर्वोच्च अदालतले थुनामा पठाउन आदेश दिएको व्यक्तिलाई मुद्दाको अन्तिम फैसलामा बाहेक फेरि अर्को निवेदनबाट थुनामुक्त गरेको उदाहरण बिरलै भेटिन्छ। बुटवलको सुप्रिम सहकारीको रकम गैर कानूनी रूपमा गोर्खा मिडिया प्रालीमा ल्याएको आरोप खेपेका लामिछानेले 12 पेज लामो निवेदनमा तीनवटा विषयहरू मुख्य रूपमा उठाएका छन्। पहिलो, भैरहवा स्थित कारागारको अवस्था अत्यन्त दयनीय र कष्टकर रहेको तथा आफूलाई कारागार स्थानान्तरण गर्नुपर्ने माग पनि सम्बोधन नभएको भन्दै उनले जमानतमा छुट्न माग गरेका छन्। दोस्रो, राज्यले आफू विरुद्ध बदनियतपूर्वक मुद्दा चलाएको भन्दै उनले मुद्दामा आफू विरुद्ध प्रमाण नै नभएकाले थुनामुक्त हुनुपर्ने भनेका छन्। त्यसका साथसाथै सहकारी ठगीको मुद्दामा मिलापत्रको व्यवस्था समेत रहेको भन्दै उनले आफूलाई हुन सक्ने अधिकतम बिगो बापतको रकम पहिले नै बुझाउन तयार गरेको भन्दै कैदमुक्त गरिदिन माग गरेका छन्। भैरहवा कारागारमा आफूलाई अमानवीय रूपमा राखिएको भन्दै उनले निवेदनमा भनेका छन्, झ्यालहरूमा काठ ठोकिएको छ, हावा कतैबाट पास हुने ठाउँ छैन, 24 घण्टा बत्ती नबाली पर्याप्त उज्यालो छिर्दैन, छत चिसिन कम्तीमा रातको 11-12 बज्नुपर्छ, लुगा लगाएर बन्द कोठामा कोही 30 मिनट टिक्न सक्दैन, यो जेल होइन अर्को गोलघर हो। सरकारले आफूलाई भैरहवा कारागारमा नै सडाउन चाहेको भन्दै उनले 42 डिग्री सेल्सियस तातो ठाउँमा आफूलाई त्यो बन्दी गृह मध्ययुगीन यातना गृहभन्दा कम नभएको बताएका छन्। बिजुलीको पंखा नभएको बेलामा कारागारमा बस्नै नसकिने भन्दै उनले भैरहवामा बारम्बार बिजुली जाँदा आफू समस्यामा परेको बताएका छन्। आफू यो अवस्थामा पुग्दा पनि कसैले वास्ता नगरेको भन्दै उनले मानव अधिकारवादी संस्था, मानव अधिकार आयोग लगायतप्रति आफ्नो विश्वास टुटेको जिकिर गरेका छन्। नक्कली ऋण कागजात खडा गरी आफूलाई राजनीतिक रूपमा फसाउन खोजिएको भन्दै उनले आफू विरुद्ध कुनै प्रमाण नभएको जिकिर गरेका छन्। आफूले बुटवलको सुप्रिम सहकारीबाट कुनै रकम अपचलन नगरेको जिकिर गरेका छन्। सहकारीको सञ्चालक, सेयरधनी, बचतकर्ता, कर्मचारी वा कुनै निर्णय भूमिकामा आफू नभएको भन्दै उनले आफूमाथि राज्यले गरेको प्रतिशोधका कारण सुप्रिम सहकारीका बचतकर्ताहरूले एक रुपैयाँ पनि फिर्ता पाउने अवस्था नभएको जिकिर गरेका छन्। उनले निवेदनमा भनेका छन्, प्रस्तुत मुद्दामा मागदाबी गरिएको भनेको रकम प्रमाण तथ्य र जाहेरवालाहरूको निवेदनमै उल्लेख गरेको रकमबीच कुनै तारतम्य मिल्दैन। फौजदारी अभियोग लागेका कतिपय व्यक्तिहरू नक्कली बिरामी बनेर उम्किन खोजेको, कतिपयहरू कानुनी छिद्रहरूको प्रयोग गरेको भन्दै उनले आफूले निरन्तर न्यायिक प्रक्रियामा सहयोग गरिरहेको जिकिर गरेका छन्। उनले निवेदनमा भनेका छन्, कम्पनी गोर्खा मिडियामा आएको रकममा मात्र जिम्मेवार बनाउनु पर्नेमा सहकारी ठगी र सङ्गठित अपराध जस्ता झुट्टा मुद्दा लगाइयो। एकै ठाउँबाट केन्द्रीकृत मुद्दा चलाउनु पर्नेमा थप दुःख र हैरानी दिन 5 जिल्लामा छुट्टा छुट्टै मुद्दा चलाइयो। नेपालको इतिहासमा यस किसिमबाट अनुसन्धान कहिल्यै भएको थिएन। आफू सुप्रिम सहकारीमा भएको अपचलनको कुनै प्रक्रियामा संलग्न नभएको दावी दोहोर्याउँदै पूर्व गृहमन्त्री लामिछानेले तर आफ्नो हकमा आकर्षित हुन सक्ने बिगो रकम बैंक ग्यारेन्टी मार्फत बुझाउने बताएका छन्। नक्कली कागजातका आधारमा ऋण लिएको आरोपमा आफू लगायत सबै आरोपितहरूमाथि 10 करोड 99 लाख रुपैयाँ बिगो मागदाबी भएको भन्दै उनले जिल्ला अदालत रूपन्देहीमा 2 करोड 74 लाख रुपैयाँको बैंक ग्यारेन्टी बनाएका छन्। आफ्ना शुभचिन्तक, आफन्त र शुभेच्छुकहरूबाट अग्रिम रूपमा 2 करोड 74 लाख रुपैयाँ प्राप्त हुन आएको भनी उनले निवेदनमा उल्लेख गरेका छन्। तर अदालतमा पेश गरेको निवेदन पत्रमा शङ्कर प्रसाद श्रेष्ठ, रामानन्द घिमिरे र मनोहर प्रधानले जमानत दिएको उल्लेख छ। निवेदनमा भएको बेहोरा अनुसार श्रेष्ठले 1.5 करोड, घिमिरेले 94 लाख 84 हजार र प्रधानले 30 लाख जमानत दिएका हुन्। उनले निवेदनमा भनेका छन्, मेरो हकमा माग दाबी गरिएको बिगो रकम बैंक ग्यारेन्टी मार्फत प्रस्तुत सहकारी ठगी मुद्दामा बिगो दाबीबाट समेत छुटकारा दिलाए पाऊँ। सहकारी पीडितहरूले छिटोभन्दा छिटो न्याय पाउनुपर्छ भन्नेमा आफू स्पष्ट रहेको भन्दै उनले सहकारी ऐन 2074 को संशोधनमा भएको मिलापत्रको व्यवस्था समेत आफ्नो हकमा कार्यान्वयन हुनुपर्ने जिकिर गरेका छन्। उनले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 68, 69 र 71 उद्धृत गर्दै निवेदनमा भनेका छन्, सङ्गठित अपराध सम्बन्धी कसुरको असान्दर्भिक एवं कुट्टा अभियोग दाबीको हकमा साधारण तारिकमा रही मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश गरे पाऊँ।
बैठकको केही निर्णयहरू सुनाउन चाहन्छु।
म विज्ञप्ति वाचन गरेर तपाईहरुलाई सुनाउँछु, त्यसपछि बुँदागत रूपमा केही व्याख्या गर्नु पर्यो भने गरौँला, तपाईहरुको केही थप प्रश्न भयो भने त्यसपछि जाउँला। विज्ञप्ति यस प्रकार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले विदेशमा रहनुभएका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको गम्भीर ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। त्यस्तै पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउन केन्द्रीय समितिको तर्फबाट संगठन निर्माणका हरेक गतिविधि सँगसँगै प्रभावकारी बनाइने समेत निर्णय भएको छ। आजको बैठकले पार्टीको संस्थापक केन्द्रीय सदस्य ईर्ष्या मुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः दिने निर्णय गरेको छ। उहाँ हाम्रो पार्टीको संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, तर बीचमा उहाँले पाउनु भएको नेपाल हज कमिटीको अध्यक्षको रूपमा जिम्मेवारीमा लगभग एक वर्ष रहनुभएको थियो। त्यो दौरान उहाँले केन्द्रीय समितिबाट राजीनामा दिनुभएको थियो। उहाँलाई अब उताको जिम्मेवारी पुरा भइसकेकोले गर्दा फेरि केन्द्रीय समितिमा बोलाउने भएको छ। उहाँले हज कमिटीको अध्यक्षतामा नियुक्ति हुँदा पार्टीको केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएको थियो। साथै पार्टीको रिक्त विभिन्न विभाग तथा समितिहरूमा केही मनोनयन भएको छ। 3 जनाको मनोनयन भएको छ। साथीहरू यतै हुनुहुन्छ सायद, आउनुहोस् न यहाँ। म सुनाउँछु, तपाईँहरू नजिक हुनुहुन्छ भने आएर मलाई जोइन गर्नुहोला। यसमा केन्द्रीय सार्वजनिक लेखा समीक्षा विभाग प्रमुखमा गोकुल सापकोटाजीलाई मनोनयन गरेको छ। उहाँ सक्रिय रूपमा राजनीतिमा लगभग डेढ दशकभन्दा धेरै, 2 दशकदेखि हुनुहुन्छ। नवलपुर आसपासको र नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि लगायत महासमिति सदस्य लगायत जेएसएसमा उहाँले आफ्नो बारेमा केही भन्नुहोला। यस अर्को केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको प्रमुखमा श्री श्यामबाबु गौतम काठमाडौँको हुनुहुन्छ। श्यामजी पनि हुनुहुन्छ भने कृपया आउनुहोला। यसरी नै मध्य प्रदेशमा अस्ति श्रावण 17 गते भएको, 18 गते भएको बैठकले त्यहाँको निर्वाचन प्रणाली अनुसार नै, मतदान प्रणाली अनुसार नै दुईजना सहमहामन्त्री निर्वाचित हुनुभयो। बारा जिल्लाबाट श्री गणेश धिमाल, जो 79को निर्वाचनमा बारा 4बाट उम्मेदवार पनि हुनुहुन्थ्यो प्रत्यक्षको। यसरी नै पुनम शाहजी जो सिराहाबाट हुनुहुन्छ, उहाँ दुईजना हुनुभयो। र पार्टीले सम्पादन गर्नुपर्ने विभिन्न रणनीतिक कार्यहरू सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने र पार्टीको सङ्गठन वडादेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म सशक्त बनाउन र आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सबै सदस्यहरू तथा केन्द्रीय विभागका सबै सदस्यहरूलाई जिल्ला जिल्लामा परिचालन गर्ने निर्णय पनि, त्यो कार्यक्रमको निर्णय पनि भएको छ। यस बाहेक के भन्छ, सो केही तपाईँहरूको प्रश्न जिज्ञासा पक्कै होला, त्योभन्दा अगाडि उदयजीबाट केही सुनौँ उहाँको राजनीतिक पृष्ठभूमिको बारेमा, अनि त्यसपछि हामी थप छलफलमा आउँला।